Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी।
वा।
है अडियन्सहरूले होइन, तपाईँहरूको चाहिँ दीप हुने रहेछ।
दीप।
दीप।
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्।
तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ।
उहाँ र मैले नै देखेको सपना हो भनिहालेँ, लामो समय 5-6 इयर्स।
बिहेको कुरा एकदम सिरियसली आइरहेछ है, प्लिज भनिदिनु सिरियसली।
जन्मदिन आउँदैछ, बिहे कसरी आउँछ? ल मैले तपाईँले सोध्छु, मैले माघ त कटिसक्यो, माघमा आउँछ भने तपाईँहरूले।
फागुनमा।
मैले सिनेमा लेख्दाखेरि प्रत्येक शब्दमा, प्रत्येक सर्टमा, इभन प्रत्येक फ्रेममा दिपिकालाई इमेजिन गर्दै लेखेको हो। सो म त्यो फ्रेममा अरूलाई उभ्याएर म एक्टिङ, म डिरेक्सन गर्न सक्दैन थिएँ।
जसरी उहाँले मलाई इमेजिन गर्नुभयो त्यसरी नै मैले पनि आफूलाई नै इमेजिन गरेको थिएँ।
बिहेको यतिखेर हुँदै नभएको कुरा, यो नभएको कुरा हो सर, नभएको कुरा हो। अब हुने भएपछि तपाईँलाई भनिहाल्छु, तपाईँहरूलाई
बेहुली पनि सार्वजनिक भएको छ, त्यो सत्य हो कि होइन? तपाईँको हुनेवाला।
मलाई केही पनि थाहा छैन यो कुराहरू, थाहा नभएको कुराहरू।
उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। बुढी, या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातामा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो।
फिल्ममा चाहिँ म भएर चाहिँ गलत निर्णय भएछ भन्ने चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँको आन्सर यही नै थियो, त्यही नै भन्नु।
उपहार हो यो, मायावीकै चाहिँ सुटिङको दौरानमा जन्मिएको एउटा उपहार हो।
म थोरै बोल्छु ल यसमा। मलाई सिनेमामा लागेर मान्छेले के पाइस् भन्छ, मैले जीवनमा पाएको सबैभन्दा ठुलो एउटा सबैभन्दा गिफ्ट, भगवान्ले दिएको मलाई सबैभन्दा ठुलो गिफ्ट my wife Deepika Prasai, र उनले मलाई सबैभन्दा ठुलो दिएको गिफ्ट आयान्स भट्टराई। लाइफमा योभन्दा ठुलो जीवनमा के नै पाइन्छ र? त्यस कारणले अब हामी यो गिफ्टको साथमा मायावी लिएर आउँदैछौँ। लाइफमा खुसी भन्ने कुरा मैले चलचित्र बनाएको यही कन्टेन्ट हो। तपाईँ सुखको पछाडि लाग्नुभयो भने सायद तपाईँ जिन्दगीमा एक पल पनि खुसी पाउनुहुन्न। तपाईँ खुसी खोज्नुभयो भने तपाईँसँग केही नहुँदैन, तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी।
वा। भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई। तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी, हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन सुनिरहेछ, बाबुको स्टोरी अहिलेदेखि नै सुनिरहेछ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातामा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन।
एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजी पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गइरहँदाखेरिसम्म थाहा थिएन। जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ भने यो मिस्टेक गरेँ।
भ्यालेन्टाइन्स के छ मायावी बाहेक है, फेरि तपाईँले दिपिकाजी भन्न पाउनुहुन्न, मायावी भन्न पाउनुहुन्न।
मेरो जन्मदिन आउँदैछ फागुन 10 गते, फागुन 14मा यो आउँदैछ, भ्यालेन्टाइन्स डे आउँदैछ, फागुन 25मा उहाँको आउँदैछ। सम्पूर्ण चाहिँ अब यो सबै सेलिब्रेसन हामीले चाहिँ फागुन 14मा गर्नेछौँ। मेरो जन्मदिन पनि हामी सायद म रोल्पामा हुन्छु होला, तपाईँहरूसँग बसेर चाहिँ केक काट्नु मन थियो होइन, रोल्पामा मोहरको सुटिङमा हुनेछु। र अब हामी रेड कार्पेट प्रिमियरमा भेट्नेछौँ र त्यसपछि तपाईँहरूको फिडब्याक लिनेछौँ। Thank you.
र एडभान्समा ह्याप्पी बर्थडे। तपाईँको बिहेको कुरा एकदम सिरियसली आइरहेछ है, प्लिज भनिदिनु सिरियसली।
जन्मदिन आउँदैछ, बिहे कसरी आउँछ?
हो।
ल मैले तपाईँलाई सोध्छु, मैले माघ त कटिसक्यो, माघमा आउँछ भने तपाईँहरूले
फागुनमा
बिहेको कुरै गर्नु, बिहेको यत्तिकै हुँदै नभएको कुरा, यो नभएको कुरा हो सर, नभएको कुरा हो।
विजय दाई,
अब हुने भएपछि तपाईँलाई भनिहाल्छु, तपाईँहरूलाई सबैलाई भन्छु।
बेहुली पनि सार्वजनिक भएको छ, त्यो सत्य हो कि होइन? तपाईँको हुनेवाला।
मलाई केही पनि थाहा छैन यो कुराहरू, थाहा नभएको कुराहरू चाहिँ।
Anyways, thank you so much, happy Valentine's Day. अनि एडभान्समा happy birthday to you.
Yeah, you too, thank you, thank you, धन्यवाद।
दिवाकरजीको कुरा सुन्यो, दिपिकाजीको सुन्यो, तपाईँले चाहिँ त्यो पेनलाई कसरी फिल गर्नुभयो? तपाईँ आफैले चाहिँ मसाज पनि गर्नुभयो भनेर थोरै सुन्यौँ हामीले होइन, कतिको फिल गर्नुभयो तपाईँ आफैले चाहिँ त्यो पीडालाई?
त्यो देखिन्थ्यो, फिल गर्नुभन्दा नि त्यो पीडा देखिन्थ्यो। सो त्यो पीडा देख्यौँ हामीले, एभ्रिडे त्यो फेस स्वेलिङ भइरहेछ होइन, उसलाई बोल्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, रोमान्टिक गीतमा सुटिङ गरिरहेको छु, रोइरहेछ ऊ होइन। सो त्यो देखाएको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेछ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। अनि लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले बाबुलाई, बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ हामीले होल टिम बसेर चाहिँ एभ्रिडे टेक केयर गर्थ्यौँ हामीले। सो यही नै हो।
दिपिकाजीभन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनेको छ नि त, मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ। रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्, यस्तोसँग।
ओके, मैले
गर्नुभएको छ। Thank you.
So मेरो क्वेसन चाहिँ दिवाकर सरलाई, यो चाहिँ हजुरले जुन स्टोरी लेख्दाखेरि अघि भन्नुभएको थियो नि, मैले दिपिकाजीलाई सोची सोची चाहिँ लेखेको हो यो स्टोरी भनेर, त्यसै गरेर मेल क्यारेक्टरमा चाहिँ कसलाई सोची सोची लेख्नु भएको थियो हजुरले स्टोरी लेख्दाखेरि? अनि आफै चाहिँ त्यो फ्रेममा नहुँदाखेरि पनि कस्तो फिल हुँदो रहेछ, कतै आफैलाई राख्नु भएको थियो कि अरू मेल क्यारेक्टरमा चाहिँ कसलाई सम्झेर?
मेल क्यारेक्टरमा चाहिँ जोय भन्ने पात्र छ, जयराम कार्की, जो चाहिँ पल शाह फर्स्ट चोइस पल शाह नै हुनुहुन्थ्यो, अन्तिममा नै उहाँ नै हुनुभयो। धेरै चेन्जेसहरू आयो, तपाईँलाई थाहा छ यसको बारेमा न्युज लाग्यो, चारवटा त एक्टर चेन्जकै न्युज आयो होला। सो फर्स्टमै हाम्रो पल शाह नै हुनुहुन्थ्यो, जोय जो जयराम कार्की हुनुहुन्छ, त्यो जयराम कार्की भन्ने मात्र पात्र थियो मेरो दिमागमा। डेफिनेटली आर्य भन्ने क्यारेक्टरलाई दिपिका प्रसाई नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ।
Hello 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 पलजी, ल कङ्ग्रेचुलेसन्स है, फाइनल्ली तपाईँले खेल्नुपर्ने फिल्म।
Thank you.